जर्मनीमा जन्मिएको मार्क्सको नाममा खोलेको मार्क्सवादी नेपालवादी कसरी हुन सक्छ? चाइनाको माओवादी कसरी नेपालवादी हुन सक्छ? त्यो बेलायतको मेरिटोक्रेसी भन्ने साझा विवेकशील कसरी नेपालको हुन सक्छ? कसरी चाहिँ तपाईँको त्यो रसाको चाहिँ लेनिनको नाममा खोलेको लेनिनवादी नेपालवादी हुन सक्छ? नेपालवादी हुन, नेपालवादलाई अगाडि बढाउन, नेपालीको पहिचान, नेपालीको विचार बोकेर हिँड्नेहरूलाई अनि सबै मान्छेहरू पार्टीमा भएको हुनाले कुनै पनि पार्टीमा नभएको मान्छेलाई चाहिँ मान्छेले मण्डलले भनिहाल्यो। तर खासमा भन्ने हो भने नेपालमा असल मान्छे, चरित्रवान मान्छेहरूको सङ्ख्या धेरै छ। बहुसङ्ख्यक मान्छेहरू असल छन्, बहुसङ्ख्यक मान्छेहरू परिश्रमी छन्, बहुसङ्ख्यक मान्छेहरू राष्ट्रवादी छन्। पार्टीका नामका केही यो चाहिँ संरचनाले, त्यो टेक्निकलिटिजले बिगारेको छ। नेपालहरूको स्वतन्त्र राष्ट्रिय अभियानको एउटै मात्रै एजेन्डा छ, जो मान्छे 51% ल्याउँछ उसले सरकार चलाउन पाउनुपर्छ, 51% नल्याउनेले सरकार बनाउन पाउनुहुन्न, 49% विपक्षीमा प्रतिपक्षीमा रहनुपर्छ भनेको दुई दलीय व्यवस्थाको धारमा जानुपर्छ। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनुहुन्न, राष्ट्राध्यक्ष भनेको जनताबाट सोझो चुनिएको प्रत्यक्ष प्रजातन्त्र, डाइरेक्ट डेमोक्रेसी हुनुपर्छ भनेर स्वतन्त्र राष्ट्रिय अभियानले भन्दै बोल्दै लेख्दै हाम्रा अवधारणा पत्र सबैमा छ भने राजा त 51%ले चुनिएर आउने होइन होला, तर 51%ले चाहिँ चुनिएकोले मात्रै सरकार बनाउन पाउनुपर्छ भनेर जसले भन्दैन ऊ चाहिँ राजावादी हो। कसैको पनि 5 लाखको हाराहारीमा पनि सक्रिय कार्यकर्ता चाहिँ छैनन् कुनै पनि पार्टीको। समाजले पहिले ठप्पा लगाइदिन्छ, फलानाको नाति, फलानाको नातिनी, फलानाको छोरी पनि काङ्ग्रेस नहुन सक्छ, काङ्ग्रेसै हो भन्छ। समाजले पहिले ठप्पा लगाइदिएको हुन्छ, यहाँ मान्छे जन्मिँदैन, यहाँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी, जनजातिवादी जन्मिन्छ। फलानु कर्मचारी सङ्गठनको फलानु क्षेत्रीय हो कि केन्द्रीय हो कि जिल्ला सदस्य हो भनेर भन्नमा गर्व गर्छ, परिचय नै त्यसरी दिन्छ, तर आफै राजनीतिले बिगारो भन्छ। जुन एउटा फ्रिडम अफ एक्सप्रेसन थियो, यो माथिको वास्तवमा निरङ्कुशता लाद्नेहरू नै ती पार्टीका कार्यकर्ता पत्रकारहरू हुन्। र देखिन्छ फेरि सबैले आफूलाई स्वतन्त्र भन्छन्, सबै पार्टीका स्वतन्त्र पत्रकारहरू यसरी गुलाम बनेर पूर्ण रूपेण तपाईँको चाहिँ पार्टीको कार्यकर्ताको रूपमा शपथ खाएर यो भन्दा अर्को घिनलाग्दो दृश्य चाहिँ पत्रकारिताका नाममा कहिल्यै पनि हुन सक्दैन। अब अर्को कुरा के हो भने यो हामीले धर्म जसको मनमा छैन नि, अब उसले चाहिँ धार्मिकताको कुरा गर्ने होइन, जसको मनमा हरि छैन उसले चाहिँ धार्मिकताको कुरा गर्ने, निरपेक्षताको कुराहरू इत्यादि यो बुझेकै छैनन् कि मान्छेले। धर्मनिरपेक्षता भन्ने शब्द तपाईँको चाहिँ सेक्युलरिजमको नेपाली ट्रान्सलेसन होइन। जज ज्याकोब होलेकले तपाईँको चाहिँ 1864मै यसलाई कसरी व्याख्या गरे, यसको पनि संहिताहरू बनाएको छ। यो त तपाईँको देशै अब कृषक मारा देश, जहाँ तपाईँको चाहिँ 7 अर्ब रकम त तपाईँको विनोद चौधरीलाई चाहिँ छुट दियो राज्यले। एउटा गरिब किसानले भैँसी ऋणमा किनेर भैँसी भिडबाट लडेपछि चाहिँ त्यसलाई नै पालेर त्यसको दुधले बच्चा बच्चीको फी तिर्छु अनि भैँसीको पनि ऋण तिर्छु भन्ने किसानको त्यो भैँसी मर्दा त्यसको लोन चाहिँ मिना नपाउने, त्यसमा विनोद चौधरीहरूको लोन मिना हुन्छ। उखु कृषकहरूको यस्तो स्थिति छ।
स्वतन्त्र राष्ट्रिय अभियान, यो अभियानका बारेमा नि केही बहस चर्चा हुने गर्छ, कहाँ पो यो अभियान?
अभियानमा अहिले हामी यो 10 वर्ष यता जति बेला हामीले राइट टु रिजेक्टका लागि चाहिँ आवाज उठायौँ, कुराकानी गऱ्यौँ होइन, सर्वोच्चबाट पनि भयो रिकग्निसन। अब धेरै मान्छेहरूलाई यो सांसदहरू प्रधानमन्त्री मन्त्री बन्न नपाउने, गलत मान्छेहरूलाई उम्मेदवार बनाउँदा उनीहरूलाई चाहिँ बहिष्कार गर्न पाउनु पर्ने, यस्तो व्यवस्थामा यस्तो विषयमा धेरैलाई थाहा भइसक्यो। अब हामीले सुरु गर्दाखेरि चाहिँ मान्छेहरू यस्तो पनि हुन्छ यो बहुलटीपन भनेर भन्थे कि कम्तीमा अहिले रियलाइजेसन हुन थाल्यो। हामीले त्यति बेलै संविधानमै देशको मानचित्र राख्नुपर्छ, मानचित्र राख्ने देशहरू पनि छन् संसारमा भनेको कुरा अहिले हो रहेछ भन्न थालेका छन्। त्यस कारण यो जागरणको हिसाबले जति मान्छेहरूलाई राइट टु रिजेक्ट, रिकलको बारेमा थाहा भयो हो, त्यो तहमा अहिले अभियान पुग्यो।
तर राष्ट्रिय झन्डा बोकेर हिँडिरहँदाखेरि हिजोको एउटा सञ्चारकर्ममा सक्रिय मान्छे, वकालतमा सक्रिय मान्छे, राष्ट्रवादी धारमा हिँड्दाखेरि मण्डलेको आरोप लाग्छ तपाईँलाई?
दौरा सुरुवाल र ढाका टोपी लगाएको देख्ने बित्तिकै यसो भन्छन् मान्छेहरू, हामीले 46 सालपछि पार्टीहरू जति सबैले पार्टीका झन्डा मात्रै बोके, राष्ट्रिय झन्डा कसैले बोकेन र राष्ट्रिय झन्डा बोक्नेलाई त्यो राष्ट्रिय झन्डा चाहिँ मण्डलीहरूको जिम्मामा दिइयो। त्यसो भएको हुनाले आफूलाई राष्ट्रवादी दाबी गर्नेहरू जो थिए उनीहरूले पार्टीहरूका विदेशी झन्डा बोकेको कारणले उनका त अब वाद विचार सिद्धान्तै विदेशी हो, छँदैछ प्रष्टै होइन। त्यो भएको हुनाले अब जर्मनीमा जन्मिएको मार्क्सको नाममा खोलेको मार्क्सवादी नेपालवादी कसरी हुन सक्छ? चाइनाको माओवादी कसरी नेपालवादी हुन सक्छ? त्यो बेलायतको मेरिटोक्रेसी भन्ने साझा विवेकशील कसरी नेपालको हुन सक्छ? कसरी चाहिँ तपाईँको त्यो रसाको चाहिँ लेनिनको नाममा खोलेको लेनिनवादी नेपालवादी हुन सक्छ? नेपालवादी हुन नेपालवादलाई अगाडि बढाउन नेपालीको पहिचान, नेपालीको विचार बोकेर हिँड्नेहरूलाई अनि सबै मान्छेहरू पार्टीमा भएको हुनाले कुनै पनि पार्टीमा नभएको मान्छेलाई चाहिँ मान्छेले मण्डलले भनिहाल्यो। तर खासमा भन्ने हो भने नेपालमा असल मान्छे, चरित्रवान मान्छेहरूको सङ्ख्या धेरै छ। गलत मान्छेहरूको, विदेशीका चाहिँ पञ्च पपेटहरूको, एजेन्टहरूको सङ्ख्या वास्तवमा थोरै छ। हामी हरेक मान्छेलाई बाटोमा हिँड्दाखेरि चाहिँ जो मान्छेसँग कुरा गरे पनि सबै खराब सबै खराब भनेर भनिरहेको हुन्छन्। अनि म के तपाईँ पनि खराब हो त भनेर सोध्छु, आफू चाहिँ होइन भन्छ। तर वास्तवमा बहुसङ्ख्यक मान्छेहरू असल छन्, बहुसङ्ख्यक मान्छेहरू परिश्रमी छन्, बहुसङ्ख्यक मान्छेहरू राष्ट्रवादी छन्। पार्टीका नामका केही यो चाहिँ संरचनाले, त्यो टेक्निकलिटिजले बिगारेको छ। त्यो भएको हुनाले मान्छेले मण्डले चाहिँ भन्छन् भने अब मण्डल भनेको त राम्रो कुरा हो नि त। फेरि मण्डल भनेको समूह हो, मण्डल भनेको एउटा तपाईँको चाहिँ केही गरौँ भन्नेहरूको त्यो मोती मण्डली भन्ने स्थापना गरेको थियो नि मोतीराम भट्टले। त्यो मण्डली भनेको चाहिँ मण्डल भनेको होइन, एउटा समूह भनेको। अब शब्दलाई पनि अर्को अर्को के के बनाइयो बनाउन त, तर पञ्चायत विरुद्धमा चाहिँ नै आन्दोलनमा सक्रिय सहभागिता, प्रहरीबाट पक्राउ परेको, ढुङ्गा हानेको, मेची क्याम्पसमा राम थापा चाहिँ 46 सालको जनआन्दोलनमा पहिलोचोटि मारिने बहुदलीय व्यवस्था ल्याउनुपर्छ भनेर भन्दाखेरि त्यहीँनिर उभिएर सहभागिता जनाएको मान्छे पो हो त। अनि अब 46 सालपछि बहुदलीय व्यवस्था आयो, मैले दौरा सुरुवाल लगाएपछि मलाई मण्डली भन्ने।
हिजो क्रान्तिकारी छलाङ मार्न हिँडेको स्वागत नेपाल आज राष्ट्रिय मुद्दामा अगाडि बढिरहँदाखेरि राजाले चलाएको मान्छे हो स्वागत नेपाल, राष्ट्रवादी हो, मण्डली हो। अहिले हामीले चर्चा गऱ्यौँ, राजासँग रकम खाएर चलिरहेको छ यो राजाको मान्छे भन्छन्।
राजा 51% छानिएर राजा हुने हो र? स्वागत नेपालहरूको स्वतन्त्र राष्ट्रिय अभियानको एउटै मात्रै एजेन्डा छ, जो मान्छे 51% ल्याउँछ उसले सरकार चलाउन पाउनुपर्छ, 51% नल्याउनेले सरकार बनाउन पाउनुहुन्न, 49% विपक्षीमा प्रतिपक्षीमा रहनुपर्छ भनेको दुई दलीय व्यवस्थाको धारमा जानुपर्छ। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनुहुन्न। राष्ट्राध्यक्ष भनेको जनताबाट सोझो चुनिएको प्रत्यक्ष प्रजातन्त्र, डाइरेक्ट डेमोक्रेसी हुनुपर्छ भनेर स्वतन्त्र राष्ट्रिय अभियानले भन्दै बोल्दै लेख्दै हाम्रा अवधारणा पत्र सबैमा छ भने राजा त 51%ले चुनिएर आउने होइन होला, तर 51%ले चाहिँ चुनिएकोले मात्रै सरकार बनाउन पाउनुपर्छ भनेर जसले भन्दैन ऊ चाहिँ राजावादी हो, किनकि राजा चुनिएर आउने होइन। हामी त त्यो कुरा पो भनिरहेछौँ त सुरु नैदेखि। अनि अब भन्नेहरूले मात्रै भनिदिँदा त धेरै थोक भनेका छन् है। फेरि
त्यसो हो भने नेपालमा विभिन्न झुन्डहरू, हामीले अहिले मण्डलीको कुराकानी गऱ्यौँ, शाब्दिक अर्थमा एउटा समूहलाई मण्डली भनिन्छ होइन, तर मान्छेले राष्ट्रवादी राष्ट्रिय झन्डा बोक्यो अथवा टोपी लगायो दौरा सुरुवाल लगायो भने त्यसलाई मण्डली भनेर आरोप लगाउन थाले। त्यसो भए स्वतन्त्र मान्छे जो कुनै झन्डामुनि बसेको छैन कति होलान् नेपालमा?
नेपालमा तपाईँको 2/3 भन्दा पनि बढी मान्छेहरू चाहिँ पार्टीमा नभएका मान्छेहरू छन्, जम्मा जनसङ्ख्याको 2/3 भन्दा पनि बढी। यसको तथ्याङ्कै देखिन्छ है, मैले यतिकै बोलेको छैन नि। कुनै पनि पार्टीको महाधिवेशन प्रतिनिधिहरू कति हुन्छन् भन्ने कुराले जम्मा जनसङ्ख्याको आधार कति छ भन्ने देखाउँछ। र यो हेर्दाखेरि कसैको पनि 5 लाखको हाराहारीमा पनि सक्रिय कार्यकर्ता चाहिँ छैनन् कुनै पनि पार्टीको। यसो भएको हुनाले अधिकांश मान्छेहरू नेपालमा पार्टीको सदस्यता नभएका। अस्ति मैले सर्वोच्च अदालतमा एकजना चाहिँ अब मेरो सिनियर लयर उहाँसँग चाहिँ कुराकानी हुँदा उहाँले भन्नुभयो, स्वागतजी तपाईँहरूको अभियान त ठिक छ, तर तपाईँहरूले भन्नुभएको रहेछ कुनै पनि पार्टीको चाहिँ सदस्य भएको चाहिँ हाम्रो अभियानमा योग्य हुँदैन भन्नुभएको रहेछ, म त अयोग्य बने भन्नुभयो। अनि मैले उहाँलाई चाहिँ तपाईँ कुन पार्टीको भने म त एमालेको हुँ भन्नुभयो। तपाईँले मासिक एमालेलाई कति पैसा दिनुहुन्छ भनेर सोधेँ। कहाँ दिने, दिन्न भन्नुभयो। अनि पार्टीको लेबी पनि तिर्नुहुन्न, तपाईँको हरेक महिना लेबी तिरेको सदस्यता त्यसको रसिद आउँदैन भनेर सोधेको। कहाँ दिने, हामी लेबी तिर्ने त्यस्तो होइन भन्नुभयो। कम्युनिस्ट जस्तो पार्टीको पनि उसले लेबी बुझाउँदैन, उसँग सदस्यता छैन, तर उसलाई लाग्छ कि ऊ एमाले हुँ। अधिकांश मान्छेलाई के लाग्छ भने मेरो हजुरबुवा, मेरो बुवा, मेरो हजुरआमा, मेरो आमा एमाले हो, काङ्ग्रेस हो, माओवादी हो, राप्रपा हो, मधेसवादी हो, जनजातिवादी हो, त्यही भएर म पनि एमाले, काङ्ग्रेस, माओवादी हो जस्तो लाग्छ। समाजले पहिले ठप्पा लगाइदिन्छ, फलानाको नाति, फलानाको नातिनी, फलानाको छोरी पनि काङ्ग्रेस नहुन सक्छ, यो काङ्ग्रेसै हो भन्छ। समाजले पहिले ठप्पा लगाइदिएको हुन्छ। यहाँ मान्छे जन्मिँदैन, यहाँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी, जनजातिवादी जन्मिन्छ। उनीहरूलाई लाग्छ कि म आफै एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा हुँ भन्ने। तर वास्तवमा साँच्चै सङ्गठित हुने चाहिँ नेपालमा अहिले यही कार्यक्रम सुन्ने पनि ल तल कमेन्ट गर्नु त मान्छेहरू, म चाहिँ सदस्यता लिएको फलानु पार्टीको मान्छे हो भनेर देखाउनु त, यसमा 1% पनि म पार्टीको सदस्यता लिएको मान्छे हो भन्नेको कमेन्ट आउँदैन।
म फलानु पार्टी वा ढिस्कानो पार्टीको कार्यकर्ता हुँ भन्न गर्व गरेँ, त्यसकारण म नेपाली हुँ भन्ने गर्व चाहिँ गर्न छाडेँ भन्यो भने के हुन्छ?
एकदमै 100%। एकजना शिक्षक राजनीतिले सबै बिगारो भन्छ, तर ऊ आफै आफ्नो परिचय दिँदा म फलानु शिक्षक सङ्गठनको क्षेत्रीय सदस्य भनेर दिन्छ, त्यसमा गर्व गर्छ कि म यति वर्षदेखि पूर्व व्यावसायिक शिक्षा पढाउँदै आएको छु, म यति वर्षदेखि संस्कृतको शिक्षक हो, शिक्षिका हो, मेरो यति वर्षको अनुभव यो म्याथमेटिक्समा छ, म यो विषयको शिक्षक हो भनेर परिचय दिनमा उसलाई लाज लाग्छ।
आफ्नो पेसाप्रति वफादार भएन।
भएन। कर्मचारीहरू त्यसै गर्छन्, म यति वर्षदेखि यो काम गर्दै आएको यो विषयको दक्ष एउटा कर्मचारी हो भनेर भन्दैन, म फलानु कर्मचारी सङ्गठनको फलानु क्षेत्रीय हो कि केन्द्रीय हो कि जिल्ला सदस्य हो भनेर भन्नमा गर्व गर्छ। परिचय नै त्यसरी दिन्छ, तर आफै राजनीतिले बिगारो भन्छ।
नेपालको पछिल्लो समयमा हेर्ने हो भने यहाँ लामो समयदेखि पत्रकारितामा क्रियाशील व्यक्ति, केही दिन अगाडि जुन एउटा रमिता भनेर बाहिर चर्चामा आयो, बहसमा आयो, पार्टीका दुई अध्यक्षले शपथ ग्रहण खुवाए र स्वतन्त्र पत्रकारिता भनेर तिनै शपथ ग्रहण गरेर मुट्ठी बटार्नेहरूले आफ्ना फेसबुक स्ट्याटसमा लेखे। त्यो दृश्यलाई यहाँ स्वतन्त्र राष्ट्रिय अभियानमा लागिरहेको अभियन्ताको नाता र सञ्चारकर्मी भएको नाताले त्यो दृश्यलाई यहाँले कसरी बयान गर्नुहुन्छ?
यो त्यो कुनै पनि पार्टीको होइन, सबै पार्टीहरूमा यो छ। सबै पार्टीका भ्रातृ पत्रकारीय सङ्घ संस्थाहरू छन्। यो नै दुर्भाग्य हो पत्रकारिताको। यिनीहरू नै देशका कलङ्क हुन्, यिनीहरू नै पत्रकारिताको कलङ्क हुन् र यिनीहरू नै वास्तवमा विदेशी एजेन्टहरू हुन्। किनकि यी पार्टीहरू नेपालमा किन 51% ल्याउनेले मात्रै सरकार बनाउनुपर्छ, 49% तल प्रतिपक्षमा हुनुपर्छ किन भन्दैनन् भने सांसदहरूलाई प्रयोग गरेर सरकार पटक पटक ढाल्ने र बनाउने, त्यो 51% ल्याउनेले मात्रै सरकार बनाउन पाउने व्यवस्थामा हुँदैन, यो व्यवस्थामा हुन्छ। ती व्यवस्था, यो जो सांसदले सरकार ढाल्न नसक्ने व्यवस्था नै हुनुहुन्न भनेर भन्ने पार्टीका भ्रातृ संस्थाको विचारलाई विदेशीहरूकै एजेन्डा अनुसार मलजल इत्यादि गर्ने यिनीहरू नै हुन्। र पत्रकारिताका नाममा कलङ्क वास्तवमा हाम्रो 46 साल पछिको एउटा उपलब्धि, त्यसपछि यो लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको अर्को उपलब्धि जुन एउटा फ्रिडम अफ एक्सप्रेसन थियो, यो माथिको वास्तवमा निरङ्कुशता लाद्नेहरू नै ती पार्टीका कार्यकर्ता पत्रकारहरू हुन्। र देखिन्छ फेरि सबैले आफूलाई स्वतन्त्र भन्छन्, सबै पार्टीका स्वतन्त्र पत्रकारहरू यसरी गुलाम बनेर पूर्ण रूपेण तपाईँको चाहिँ पार्टीको कार्यकर्ताको रूपमा शपथ खाएर यो भन्दा अर्को घिनलाग्दो दृश्य चाहिँ पत्रकारिताका नाममा कहिल्यै पनि हुन सक्दैन।
नेपालमा स्वतन्त्र पत्रकारिता होइन, दासी पत्रकारिता मौलाउँदैछ भन्यो भने के हुन्छ?
होइन, पूर्ण रूपमा तपाईँको चाहिँ यो त पत्रकारितै हुँदै होइन। पहिलो कुरा हामीले चाहिँ एउटा मिसन पत्रकारिताको युग समाप्त गऱ्यौँ, त्यो अन्त्य भइसक्यो। व्यावसायिकताभित्र तपाईँको चाहिँ एउटा इमान्दारिता पनि हुन्छ नि, व्यापारिकताभित्रको होइन नि। हामीले न मिसन अब जरुरी छ, मिसन एउटा छ विदेशीको तपाईँको सेवा र चाकरी गर्ने अधिकांश। त्यो मैले अस्ति देखेको हो, अस्ति मैले देखेको त्यो चाहिँ दृश्यमा केपी ओली गृहमन्त्री हुँदा र वामदेव गौतम गृहमन्त्री हुँदा राष्ट्रिय अनुसन्धान विभागमा जागिर खाएका पत्रकारहरूको अनुहार जलजल्ती देखेँ मैले। हेर्नुहोस्, भित्र यस्तो छ होइन। अब यो त जनताप्रतिको ठुलो धोका हो। अब पत्रकारिताको नाममा रहेका यस्ता कलङ्कहरूको यो अन्त्य जरुरी छ।
अन्तमा स्वागत नेपाललाई यो वा त्यो नाममा आरोप लगाउँदा लगाउँदै पछिल्लो समय क्रिस्चियनको पैसामा हिँडिरहेको क्रिस्चियन भन्न थाले, तपाईँ क्रिस्चियन या हिन्दू?
सायद अहिले चाहिँ पुसियो होला टिका, होइन, अहिले पुसिएछ। एउटा सातौँ पुस्तादेखिको निरामिष श्रीकृष्ण प्रणामी, हजुरबुवा बुवा इत्यादि आमाको छोरो नाति, होइन। तर म धार्मिकताभन्दा बढी अध्यात्ममा विश्वास गर्छु। धार्मिकताभन्दा अध्यात्म र दर्शनबाट अभिभूत राजनीतिले मात्रै जनताको सेवा गर्न सक्छ। धार्मिकताको नाममा जति कलङ्कका कामहरू भइरहेका छन् त्यसको म विरुद्धमा छु। म मेरो जन्मदिनका दिन जहिले पनि पशुपतिनाथ जान्छु, म गुम्बामा जान्छु, म चर्चमा जान्छु, यहीँनिर पशुपति यो पुतली सडकको, म जामे मस्जिदमा जान्छु, म उहाँ गुरुद्वारामा जान्छु पुल्चोकमा, र यहाँ जैन मन्दिरमा जान्छु। र मेरा बर्थडेहरूमा यी सबै ठाउँमा गएको सबैले देख्नुहुन्छ। यो धार्मिकताभन्दा माथि आध्यात्मिकताको कुरा हो। म मात्रै होइन, मेरो परिवारका सबै आफ्नो बर्थडेमा यी सबै ठाउँहरू हामी पुग्छौँ। अब अर्को कुरा के हो भने यो हामीले धर्म जसको मनमा छैन नि, अब उसले चाहिँ धार्मिकताको कुरा गर्ने होइन, जसको मनमा हरि छैन उसले चाहिँ धार्मिकताको कुरा गर्ने, यो निरपेक्षताको कुराहरू इत्यादि यो बुझेकै छैनन् कि मान्छेले। धर्मनिरपेक्षता भन्ने शब्द तपाईँको चाहिँ सेक्युलरिजमको नेपाली ट्रान्सलेसन होइन। जज ज्याकोब होल्लेकले तपाईँको चाहिँ 1864मै यसलाई कसरी व्याख्या गरे, यसको पनि संहिताहरू बनाएको छ, होइन। यो तपाईँको निरपेक्षताको नाममा राज्य नास्तिकता ल्याउन खोजिँदैछ नेपालमा। त्यो भएको हुनाले मान्छेहरूले यो सर्वधर्म समभाव भन्ने खासमा व्यवहारमा कहीँ देखिन्छ भने चाहिँ त्यो स्वागत नेपालमै देखिन्छ व्यवहारमै।
जाँदा जाँदै हामी उखु अगाडि बसेर गफ गरेका छौँ। उखु किसानको पिर मर्का जसरी तराईबाट आएर माइतीघर मण्डलामा धेरै किसानहरू रहे, उहाँहरूको पक्षमा यहाँले मुद्दा लड्ने अडान गरिरहनु भएको थियो, किन पुग्नु माइतीघर मण्डला?
उहाँलाई मैले योभन्दा अगाडि पनि त्यो आन्दोलनमा रहने साथीहरूलाई भनेको थिएँ कि यस पूर्व पनि धेरै पटक यस्ता सहमतिहरू भएर चाहिँ अन्ततः कार्यान्वयन भएन। यो पटक पनि त्यो लक्षण देखिँदैछ। अहिले यति बेला एउटा मन्त्रालयले तपाईँको पक्राउ गर्ने भन्ने जस्तो निर्देश जारी गर्ने जो अदालतले गर्नुपर्ने हो, अर्को मन्त्रालयले तपाईँको माफी दिएर छोड्ने, यस्तो हुनै सक्दैन थियो। अब फेरि पनि अहिले भन्छु, यो चाहिँ देशका लुटाहरूले राजनीतिसँग मिलेर व्यापारीहरूले अहिले फेरि पनि उखु कृषकहरूलाई धोका दिएका छन्। यो फेरि पनि रकम उठ्नेवाला छैन, फेरि पनि यस्तै रोइगराई हुनेवाला छ। मन्त्रालयले गरेको सहमति होइन, अदालतको आदेशबाटै उहाँहरूलाई चाहिँ यो यसरी आएको मुनाफा दिनुपर्नेलाई नदिएर अनि त्यसपछि अर्कोमा लगानी गरेर जे काम गरियो यो आफैमा तपाईँको चाहिँ अपराध हो। अपराध संहिताले यसलाई कारवाही गर्छ र अदालतको आदेशबाट यो असुल उपर गराउने र उनीहरूलाई कारवाही हुनुपर्नेमा यहाँ षड्यन्त्रपूर्ण ढङ्गले मुक्त कमैया भनेर कमैयाहरूलाई सडकमा ल्याएर फ्यालिदिए जस्तो, न तिनले जोतेको जमिनमा तपाईँको आफ्नो चाहिँ मोहियानी हक पाए, न तिनलाई बाधाश्रम राख्नेलाई कारवाही भयो, न जोतेको जमिनमा तपाईँको चाहिँ उनीहरूले जे जति दुःख पाएका थिए त्यसको क्षतिपूर्ति केही प्राप्त भयो। त्यसै गरिकन अहिले यो कुनै पनि उपलब्धि नहुने गरिकन तत्कालका लागि यसो टाल्नका लागि र दीर्घकालिक रूपमा यो शोषण गरिनरहनका लागि काम भएको छ। अदालतबाटै जानु पर्थ्यो। अब तत्कालको रूपमा चाहिँ किसान साथीहरूले चित्त बुझाउनु भएको देखिएको छ, होइन। त्यो भएको हुनाले यो त तपाईँको देशै अब कृषक मारा देश, जहाँ तपाईँको चाहिँ 7 अर्ब रकम त तपाईँको विनोद चौधरीलाई चाहिँ छुट दियो राज्यले। एउटा गरिब किसानले भैँसी ऋणमा किनेर भैँसी भिडबाट लडेपछि चाहिँ त्यसलाई नै पालेर त्यसको दुधले बच्चा बच्चीको फी तिर्छु अनि भैँसीको पनि ऋण तिर्छु भन्ने किसानको त्यो भैँसी मर्दा त्यसको लोन चाहिँ मिना नपाउने देशमा विनोद चौधरीहरूको लोन मिना हुन्छ। उखु कृषकहरूको यस्तो स्थिति छ। यसमा कानुनी हिसाबले त्यसलाई कारवाही नै गराउने गरी जानु पर्थ्यो। त्यो कारवाहीबाट चाहिँ छुट षड्यन्त्रपूर्ण ढङ्गले राज्यले दियो। कृषकहरूले यो कुरा बुझ्नु भएको होला, बुझ्न चाहिँ, तर तत्काल भए पनि केही राहत मिल्छ भनेर चाहिँ अहिले सहमतिमा आउनुभयो होला। अन्ततः फेरि पनि कृषकहरूले लड्नै पर्छ।
हस्, समय दिनु यसलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।